नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, नेपाल सरकारले प्रविधि मैत्री नेपाल निर्माणका लागि विभिन्न योजनामा काम गरिरहेको छ। यसैमध्ये एउटा हो ई गभर्नेन्स बोर्ड। आज हामी यसै बोर्डका बारेमा चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ बोर्डका प्रमुख कार्यकारी अधिकृत दिपेश विष्ट।
नमस्कार।
त्यसै गरी हुनुहुन्छ हामीसँग सूचना प्रविधि विज्ञ उज्जवल रोय। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नेपाल सरकारले चाहिँ प्रविधि मैत्री नेपाल निर्माणका लागि चाहिँ 2076मा डिजिटल नेपाल फ्रेमवर्क ल्याएको थियो। त्यस लगत्तै विभिन्न खालका कामहरू भइरहेका छन्, विभिन्न योजनामा ई गभर्नेन्स पनि गठन भएको छ। यसको बारे बताइदिनुहोस् न यहाँले।
ई गभर्नेन्स बोर्ड 2079 साल भदौको 16 गते चाहिँ गठन आदेशबाट गठन भएको हो र यसको अध्यक्ष सुरुमा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षता गरेर हाम्रो तीनटा बोर्डको बैठक सम्पन्न पनि भयो र अहिले केही समय भयो यसको स्ट्रक्चरलाई चाहिँ रिसफलिङ भएको छ र यसको अध्यक्ष चाहिँ अहिले मुख्य सचिवज्यू हुनुहुन्छ। हामी अहिले यसको स्ट्रक्चरको कुरा गर्दाखेरि 6 जना छौँ बोर्डमा। प्रधानमन्त्री कार्यालयको सचिवज्यू, सञ्चार सचिवज्यू, अर्थ सचिवज्यू, त्यसपछि नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजको एक्जिक्युटिभ डाइरेक्टर र म पनि सदस्य सचिव र सिइओको रूपमा कार्यरत छौँ। यसको कार्यालय चाहिँ अहिले प्रधानमन्त्री कार्यालयमै छ। यसको मूलत उद्देश्य भनेको के हो भने अहिले मेन कुरा हामी सरकारको प्रायोरिटीमा पनि सुशासन छ, तर सुशासनको माध्यम भनेको अब चाहिँ विद्युतीय सुशासन हो। हामीले जे जे गरे पनि अब विद्युतीय माध्यमबाट गर्नुपर्छ भन्ने नै हो। त्यसमा अहिले सरकारको र हाम्रो अध्यक्षज्यूको, मुख्य सचिवज्यूको पनि ठुलो प्रायोरिटी छ। र यो किन गठन भयो भन्ने कुराको सिम्पल म एउटा इक्जाम्पल दिन्छु यहाँलाई। मैले सबै ठाउँमा भन्ने गरेको छु, मेरो छोरी अहिले स्कुलमा पढ्छिन्। छोरीको स्कुलको वाट्सएप ग्रुपमा एउटा के मेसेज आयो भने तपाईँको छोरीको ब्लड ग्रुप चेक गर्न पठाइदिनु भनेर भन्नुभयो स्कुलले। अनि मैले भने मेरो छोरी हस्पिटलमा जन्मिएको हो, हस्पिटलमा उसको ब्लड ग्रुप त्यहीँ चेक भएको छ, दसौँ पटक भ्याक्सिनेसन भएको छ, ब्लड ग्रुप जीवनभरि एउटै हुन्छ। अनि जीवनभरि एउटै हुने ब्लड ग्रुपको लागि फेरि किन हामी बच्चाको त्यो ब्लडको स्याम्पल लिन खोजिरहेछौँ त? भनेको कहाँनिर समस्या हो भने स्कुलले हस्पिटलबाट ब्लडको डेटा एक्सेस गर्न सक्ने मेकानिजम हामीसँग छैन। त्यो भनेको एउटा सुशासन हो नि। त्यो भनेको त रिसोर्सको पनि त्यसलाई भनौँ न रिसोर्स पनि बच्छ नि त त्यसबाट। भनेको यसलाई यो के हो भने इन्टरअपरेबिलिटी। अहिले संसार digital public infrastructure, digital public goods लगायतका यी कन्सेप्टहरूमा यो अवधारणामा संसार चलिरहेको छ। यो अवधारणाले के भन्छ त भन्दा यो अवधारणाले होल अफ the government भन्छ। होल अफ the government भनेको के हो भने एउटा नगरपालिकामा सेवा लिन गएको एउटा नागरिकले नगरपालिकालाई पनि सरकार सम्झन्छ, प्रदेश सरकारलाई पनि सरकार सम्झन्छ र सङ्घीय सरकारलाई पनि सरकार सम्झन्छ। उसको लागि सरकार फरक फरक छैन, उसको लागि सरकार एउटै हो। कुनै एउटा नागरिक सेवा लिन जाँदै गर्दाखेरि कुनै एउटा स्थानीय तहले उसलाई राम्रोसँग सम्बोधन गर्न सकेन भने ऊ सरकारसँग रिसाउँछ। भनेको सरकार एउटा हो, एउटा जनताको लागि सरकार एउटा भनेको त होल अफ the government. त्यसो भए हामी होल अफ the गभर्मेन्टमा जानु पऱ्यो नि त। हो, त्यो होल अफ the गभर्मेन्टको एप्रोचमा लानको लागि अहिले हामीले ई गभर्नेन्स बोर्डले काम गरिरहेका छौँ।
पछिल्लो समय नेपाल सरकारले कामहरू गरिरहेको छ डिजिटलाइजमा चाहिँ, यसलाई कसरी हेर्नु भएको छ र यो बोर्डलाई पनि कसरी लिनुहुन्छ यहाँले चाहिँ एज अ विज्ञ?
हजुर, मैले चाहिँ अब नेपाल गभर्मेन्टको ओभरअल अब डिजिटल अप्रोच हेर्दाखेरि चाहिँ म चाहिँ एकदमै पोजिटिभ कुरा मानेको छु यसलाई होइन, किनकि अब नेपाल भनेको अब हामी सबै कुरामा धेरैजसो कुराहरूमा चाहिँ पिछडिएको राष्ट्र भनेर मानिन्छ इन्टरनेसनली बाहिरबाट नेपाललाई हेर्दाखेरि होइन। तर यो स्टेपहरू चाहिँ अब नेक्स्ट नेचुरल स्टेप हो कुनै पनि गभर्मेन्टको लागि होइन। अनि अब अहिले हामीले हाम्रो यदि छिमेकी राष्ट्रहरूलाई नै हेऱ्यो भने साउथ इस्ट एसियाको इन्डिया, बङ्गलादेश, पाकिस्तान यिनीहरूमा पनि digital public infrastructure, digital public goods, e governance यो कुराहरू आइसकेको छ होइन। र हाम्रोमा पनि आइरहेको छ। हाम्रो पनि अब डिजिटल नेपाल फ्रेमवर्कमा काम भइरहेको छ विगत 2-3 वर्षदेखि होइन। एआई पोलिसी अस्ति भर्खरै सार्वजनिक भयो होइन। अनि त्यस्तै अब नेक्स्ट 2 डेकेड्सको लागि अब आइटीमा कसरी विकास गर्न सकिन्छ र कस्तो टाइपको पोलिसी, कस्तो टाइपको डेटा प्रोटेक्सन लजहरू ल्याउन सकिन्छ भनेर पनि अहिले सूचना तथा सञ्चार मन्त्रालयले त्यसमा वर्क गर्दै हुनुहुन्छ होइन। सो नेपाल गभर्मेन्टको यो एफर्टलाई ई गभर्नेन्स र यो सबै डिजिटल नेपाल फ्रेमवर्कहरू जस्तो एफर्टहरूलाई चाहिँ मैले एकदमै पोजिटिभ रूपमा हेरेको छु र यसले चाहिँ पक्कै पनि एकदमै ठुलो इम्प्याक्ट पार्नेछ हाम्रो नेसनल इकोनोमीमा पनि, पर क्यापिटा इन्कम, जिडिपी, हरेक कुराहरूमा।
जस्तो बोर्ड पनि गठन भएको छ ई गभर्नेन्स होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले चाहिँ?
हजुर, ई गभर्नेन्स बोर्ड गठन भएको छ, तर उहाँ सरले भन्नुभएको जस्तै धेरै कुराहरू कामहरू भइसकेको छैन। किनकि गभर्नेन्स भनेको चाहिँ के हो भन्दाखेरि एउटा सुपरभिजन, एउटा सर्भिलेन्स टाइपको पनि होइन, त्यसमा चाहिँ फ्रड डिटेक्सन, फ्रड कसले गरिरहेछ त्यो पनि हेर्ने र अर्को कुरा चाहिँ जसले राम्रो काम गरिरहेछ कुनै इन्डिभिजुअलले अथवा कुनै संस्थाले, बिजनेसले, उसको कामलाई चाहिँ अझै सहज कसरी बनाउने होइन, स्पिड अफ भ्याल्यु एक्सचेन्ज भन्नाले भेलोसिटी अफ मनीलाई कसरी बढाउने। किनकि यदि कुनै पनि देशको पैसाको स्पिड, पैसा मुभ गर्ने स्पिड यदि बढेको छ भने चाहिँ त्यो देशको अर्थतन्त्रको विकास हुँदै जान्छ, राम्रो हुँदै जान्छ। तर अब कुनै पनि कुरा भ्याल्युसँग एट्याच हुन्छ भन्नाले एउटा लिमिटेड अमाउन्ट अफ मनीसँग एट्याच होला होइन, एनपिआरमा एट्याच होला, तर त्यो कुरा हामीले एक ठाउँबाट अर्को ठाउँमा पठायो भने त्यसमा एट्याच भएको भ्याल्युलाई पनि हामीले पठायो होइन। तर त्यो कुरा हामीले अहिले फिजिकली पठाइरहेछौँ भने त्यसैलाई यदि डिजिटली पठाइदियो भने, फर इक्जाम्पल अब मैले आफ्नो घरबाट हजुरको यो अफिसमा एउटा पत्र पठाउनु पऱ्यो अरे, कसैलाई मैले बाइकमा दिएर पनि उसलाई पठाउन सक्छु अथवा इमेल पनि गर्न सक्छु। एक्सचेन्ज अफ भ्याल्युको स्पिड बढाउनको लागि एक्सचेन्ज अफ डेटा हुनुपर्छ होइन। एक्सचेन्ज अफ डेटा गर्नको लागि चाहिँ पहिला डेटा कलेक्सन सेन्टरहरू हुनुपर्छ होइन। हामीले चाहिँ डेटा कलेक्सन सेन्टर र त्यसपछि डेटा एक्सचेन्ज लेयर बनाउन चाहिँ एकदमै जरुरी छ।
एकदमै। यहाँले भने जस्तो एउटा त डेटाको कुराहरू आयो, त्यसै गरेर डिजिटल अर्थतन्त्रका कुराहरू पनि छन्। अब कुन कुन क्षेत्रलाई चाहिँ तपाईँहरूले प्राथमिकतामा राख्नु भएको छ?
यो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने त्यसको चारवटा लेयर हुन्छ। चारवटा घरको चार तला भने जस्तै त्यसको चारवटा तला हुन्छ। पहिलो तला भनेको नेसनल आइडेन्टिटी भनेको डिजिटल आइडेन्टिटी। नेपालमा अहिले 1,70,00,000 भन्दा बढी नेसनल आइडेन्टिटीको बायोमेट्रिकको कलेक्सन भइरहेको छ, इनरोलमेन्ट भइसकेको छ। नेपालमा त्यो तल्ला ठिक तला छ अहिले। दोस्रो तला भनेको पेमेन्ट। पेमेन्ट भनेको अहिले हामीले साग किन्दाखेरि पनि क्युआरबाट पेमेन्ट गर्छौँ। लाखौँ ट्रान्जेक्सन्सहरू, करोडौँ ट्रान्जेक्सन्सहरू चाहिँ अहिले अनलाइन ट्रान्जेक्सन हुन्छ, त्यो पनि ठिकठाक छ अहिले। तर बाँकी दुईवटा लेयर, बाँकी दुईवटा तला, जुन तला भनेको तेस्रो तला भनेको डेटा एक्सचेन्ज लेयर हो, त्यसलाई हामी डेटा एक्सचेन्ज लेयर भन्छौँ। त्यो डेटा एक्सचेन्ज लेयरको आजको दिनसम्म हाम्रो फर्मल डेटा एक्सचेन्ज प्लेटफर्मको रूपमा हामीले स्थापना गरेका छैनौँ। तेस्रो लेयरको जुन डेटा एक्सचेन्ज लेयरको काम छ, त्यसले यो डिजिटल अर्थतन्त्रसँग पनि कसरी यो जोडिन्छ भन्ने कुरा म यहाँलाई भन्छु। डिजिटल गभर्मेन्ट र डिजिटल सोसाइटीमा फरक छ। हामीले अहिले डिजिटल गभर्मेन्टको मात्र कुरा गरिरहेको होइन, डिजिटल सरकार मात्र बनाउने बनाए होइन, हामीले डिजिटल समाज पनि बनाउने भनेको छ। त्यो डिजिटल समाजमा को पनि आउँछ भन्दा प्राइभेट सेक्टर पनि आउँछ। एउटा ब्याङ्कमा गएर लोन लिनु पऱ्यो भने, सपोज प्रोफेसनल लोन लिनु पऱ्यो, लोन लिनु पऱ्यो भने ब्याङ्कले उहाँको सर्टिफिकेट भेरिफिकेसन गर्नु पऱ्यो, उहाँको पैसा स्यालेरी कति आउँदो रहेछ त्यो भेरिफिकेसन गर्नु पऱ्यो, र त्यो स्यालेरी भेरिफिकेसन गर्नको लागि मैले लोन लिँदै गर्दाखेरि म आफै गएर जहाँ म काम गर्थेँ त्यहाँको स्यालेरी सर्टिफिकेट बनाएर ल्याएँ, एड्रेस भेरिफिकेसन गर्ने कुरा भयो, मेरो सर्टिफिकेसन भेरिफिकेसन गर्ने कुरा भयो। हामीले भनेको चाहिँ अब यो भेरिफिकेसन गर्नको लागि महिना लाउने होइन, दिन पनि लाउने होइन। हामीले भनेको यो अब यो भेरिफिकेसन गर्नको लागि घन्टा, कुनै सीमित घन्टामा यो भेरिफिकेसन सकाउनु पर्यो। भनेको एक महिनामा लाग्ने काम एक घन्टामा भयो भने यो राज्यको कति सेभ होला, त्यो प्राइभेट सेक्टरको कति सेभ होला, त्यो ब्याङ्कको जुन प्रोसेस छ एक महिनामा लाग्ने काम उहाँले एक घन्टामा सेभ गर्नुभयो भने त उहाँको त धेरै भनौँ न टाइम सेभ भयो नि त। त्यो भनेको अल्टिमेटली त्यो राष्ट्रको टाइम सेभ हुने हो भने त यसले कसलाई चाहिँ कन्ट्रिब्युट गर्छ भने डिजिटल इकोनोमीलाई गर्छ। अर्को चौथो लेयरमा भन्दै थिएँ, त्यो चौथो लेयर भनेको कन्सेन्ट लेयर हो। कन्सेन्ट लेयर भनेको के हो भने अघि मैले पहिला इक्जाम्पल दिए जस्तो ब्लड ग्रुप त अर्काको ब्लड ग्रुप त त्यसै एक्सेस गर्न पाइएन नि, नाबालकले त मेरो ब्लड ग्रुप लिऊ भनेर कसरी भन्न सक्छ र? त्यसो भएर कन्सेन्ट भनेको चाहिँ उहाँको गार्जियनलाई के सोध्नु पर्यो भने उहाँको हामीले ब्लड ग्रुप लिएको छौँ, हस्पिटलमा छ, त्यो लिन पाइन्छ कि पाइँदैन भन्दा उहाँले पाइन्छ भनिदिनु पर्यो, लिन सक्नुहुन्छ। अब जहाँसम्म डिजिटल इकोनोमीको कुरा छ नि, मैले यहाँलाई एउटा इक्जाम्पल दिउँ। डिजिटल सिग्नेचर मात्र प्रयोग गरेर इस्टोनिया भन्ने देश जसको आज ई गभर्नेन्स इन्डेक्समा यो ऊ सेकेन्ड नम्बरमा छ, डिजिटल सिग्नेचर मात्र युज गरेर त्यो देशको जिडिपीको 2% सेभ भएको छ। हामीले अहिले जति पनि कागजहरू छन्, यो कागजहरूलाई हामीले डिजिटल टेक्नोलोजीबाट सबै सिस्टमलाई एकीकृत गरेर एउटा इकोसिस्टम बनाउन सक्यौँ भने हामीले खर्च गर्ने कुरामा कति धेरै सेभ होला। त्यसले त इकोनोमिकलाई कन्ट्रिब्युसन गर्छ नि। र फेरि सँगसँगै के हो भने हामीले त मिलियन्स भनौँ न, 500 मिलियनभन्दा बढी पैसा चाहिँ एक्सपोर्ट गरेर, यहाँको सफ्टवेयर एक्सपोर्ट गरेर नेपालले कमायो भन्ने किसिमको विभिन्न रिपोर्टहरूमा पनि आएको छ। त्यो अहिले दिनानुदिन बढिरहेको छ। तर त्यो सँगसँगै हामीलाई जसले काम दिन्छ नि, जो विदेशीले हामीलाई काम दिन्छ, हाम्रा यहाँका ह्युमन रिसोर्सलाई, हाम्रा यहाँका प्राइभेट सेक्टरलाई काम दिन्छ, त्यो देशहरूले चाहिँ के गर्छ भन्दा तपाईँहरूको ह्युमन स्किल एकदमै राम्रो छ, सँगसँगै तपाईँहरूको आफ्नो गभर्मेन्ट र आफ्नो सोसाइटीको सेवा चाहिँ कस्तो छ त, अथवा कस्तो चाहिँ सेवा प्रवाह छ भनेर हेर्छ उसले पनि चेक गर्छ। हामीले एउटा सुन्ने गरेका छौँ नि, यो जो जुन विषयको एक्सपर्ट हो उसको घरमा चाहिँ त्यही को समस्या हुन्छ भनेर। त्यस कारणले त्यो सँगसँगै हामीले के बनाउनु जरुरी छ भने अब डिजिटल इकोनोमीको लागि पनि हाम्रो सरकारले सेवा प्रवाह कसरी गर्छ, हाम्रो समाज यहाँ सरकारले मात्र सेवा प्रवाह गर्ने कुरा छैन। हामी स्कुल जान्छौँ, प्राइभेट स्कुल हुन्छ, कलेज जान्छौँ, प्राइभेट कलेज हुन्छ। त्यो कलेजमा जाँदै गर्दाखेरि पनि त्यो कलेजले प्रोभाइड गर्ने जुन सेवा छ त्यो त छिटो छरितो हुनु पऱ्यो नि त। त्यसले पनि के गर्छ, टाइम सेभ गर्छ, त्यसले पनि के गर्छ, कस्ट सेभ गर्छ। त्यस कारणले यो डिजिटल इकोनोमीको लागि हो, यो होल इकोसिस्टममा एउटा बनाउनु जरुरी छ। म यहाँलाई भन्न चाहन्छु, डिजिटाइजेसन, डिजिटलाइजेसन र डिजिटल ट्रान्सफर्मेसन यो तिनवटा फरक फरक कुरा छ, त्यसमा भिन्नता छ। डिजिटल नेपाल फ्रेमवर्क भनेको अत्यन्त एउटा राम्रो डकुमेन्ट बनेको विषय हो। डिजिटल नेपाल फ्रेमवर्कले पनि एउटा डिजिटल ट्रान्सफर्मेसनको सरकारले चाहिँ एउटा महत्त्वाकांक्षा राखेर अगाडि बढेको थियो। त्यस कारणले यो डिजिटाइजेसन भनेको के हो भने यहाँले जुन हातमा पेपर लिनुभएको छ यसलाई स्क्यान गर्यो भने यो डिजिटाइजेसन भयो। डिजिटलाइजेसन भनेको के हो भने यो नेपाल टेलिभिजनको जुन स्टुडियो अथवा यहाँको जुन पेरिफेरी छ यसलाई हामीले अटोमेसन गर्यो भने डिजिटाइजेसन भयो। तर डिजिटल ट्रान्सफर्मेसन भनेको के हो त? डिजिटल ट्रान्सफर्मेसन भनेको नेपाल टेलिभिजन जस्तो हजारौँ संस्थाहरू एक आपसमा जोडिनु पर्यो। त्यो जोडिने भनेको के हो? एउटा व्यक्ति वडा कार्यालयमा जान्छ, बच्चाको जन्मदर्ता गर्नु पर्यो भन्छ। जन्मदर्ता गर्दै गर्दा वडा कार्यालय के भन्छ भने तपाईँले यही वडामा 3 वर्ष 4 वर्ष अगाडि बिहा दर्ता गर्नुभएको थियो, बिहा दर्ताको सर्टिफिकेट मैले नै दिएको थिएँ, मैले दिएको सर्टिफिकेटको फोटोकपी ल्याउनुहोस् भन्छ। भनेको हाम्रो गभर्नेन्सको कहाँनिर प्रब्लम छ भने हामी आफैले दिएको सर्टिफिकेटको फोटोकपी आफै माग्दैछौँ, आफैले दिएको कुरा आफूसँग राखेर आफैले चेक गरे हुन्थेन भनेको सब
भनेको अब बोर्डले चाहिँ त्यसलाई एकीकृत गर्छ।
त्यसलाई एकीकृत गर्न हामी वडा कार्य हाम्रो प्रयास के रहन्छ भने हाम्रो चाहिँ डाटा एक्सचेन्ज प्लेटफर्म इस्टाब्लिस गर्ने भन्ने निर्णय पनि भएको छ। त्यसले कहाँसम्म पुऱ्याउँछ हामीलाई भन्दाखेरि वडा कार्यालयले नागरिकता चेक गर्नु पर्यो भने नागरिकताको फोटोकपी बुझाउनु पर्दैन।
अहिले त फेरि नागरिकता पनि माग्ने, ड्राइभिङ लाइसेन्स पनि माग्ने, नेसनल आइडी पनि माग्ने, धेरै खालका राष्ट्रिय परिचय पत्रहरू मागिने गरिन्छ नि त फेरि।
हो, मागिने गरिन्छ, किनभने डाटा एक्सचेन्ज प्लेटफर्म छैन। किनभने हाम्रो अहिले ब्लु प्रिन्टमा हामीले भनेको के हो भने वानली वान्स प्रिन्सिपल। त्यो वानली वान्स प्रिन्सिपल भनेको के हो भने एकपटक मात्र कुनै पनि डाटा कलेक्सन गर्न पाइन्छ। मेरो फोन नम्बर मैले नेपाल टेलिभिजनलाई दिएँ, सपोज मेरो फोन नम्बर कलेक्सन गर्ने कुनै आधिकारिक निकाय अर्को कुनै निकाय हो भने अर्को निकायले मेरो फोन नम्बर माग्न मिल्दैन हामीले भनेको पोलिसीमा।
अहिले वर्तमान परिप्रेक्ष्यमा चाहिँ डिजिटल लिटरेसी र डिजिटल अवेरनेसको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले चाहिँ?
डिजिटल अवेरनेस चाहिँ भइसकेको छ नेपालमा because of सस्तो स्मार्टफोनहरू। स्मार्टफोन भनेको चाहिँ एउटा कम्प्युटरै माध्यम हो होइन, जसमा इन्टरनेट कनेक्टेड छ, सफ्टवेयरहरू चलिरहेछ होइन, र वर्ल्डभरिको इन्फर्मेसन त्यहाँ प्राप्त गर्न सकिन्छ होइन। सो डिजिटल अवेरनेस चाहिँ छ, मान्छेहरूलाई थाहा छ कि टिकटक भन्ने एप छ है, अथवा एन्ड्रोइड भन्ने स्मार्टफोन छ है, फेसबुक भन्ने टेक्नोलोजी छ भनेर मान्छेलाई थाहा छ। लिट्रेसीको कुरा गर्ने हो भने त्यति राम्रो लिट्रेसी नेपालमा अझै पनि, अब सिटिजहरूमा त राम्रै छ, तर गाउँपालिकाहरूमा चाहिँ त्यति राम्रो लिट्रेसी चाहिँ भइसकेको छैन होइन। अनि त्यसमा पनि प्राइभेट सेक्टर र गभर्मेन्ट दुवैजनाले एफर्ट चाहिँ लाउनुपर्छ होइन डिजिटल लिट्रेसीको लागि। अनि अघि हजुरले एउटा कुरा गर्नुभयो कि ई गभर्नेन्सबाट के चाहिँ गर्न सकिन्छ त होइन। जस्तो सरकारको धेरैवटा सेवा सुविधाहरू हुन्छ होइन। फर इक्जाम्पल अब I'm from Terai होइन, अनि तराईमा चाहिँ अब किसानहरूलाई चाहिँ सरकारले धेरैचोटि फ्री दमकल बाँडिरहेको हुन्छ क्या। अनि अब हजुर हजुर दिइरहेको हुन्छ होइन बिउहरू।
बिउ बिजन पनि दिइरहेको हुन्छ बेला बेलामा।
अनि अब त्यो लिने कसरी, त्यसको लागि त केही न केही कतै गएर फर्म त भर्नु पऱ्यो नि, अप्लाई त गर्नु पऱ्यो नि, गभर्मेन्ट त हिँडेर त आउँदैन नि ल्याउ दमकल तिमीलाई चाहिन्छ होला भनेर। अनि त्यसको लागि पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि फर्म भर्न आउनु पऱ्यो होइन, अनि के भन्छ अरे अथवा त्यो त्यस्तो प्रोभिजन आएको छ भनेर पनि थाहा पाउनको लागि न्युज पेपर पढ्न आउनु पऱ्यो, उसले रेडियोको न्युज सुनेर उसले बुझ्न सक्नु पऱ्यो होइन। अनि पहिला पहिला चाहिँ के भन्छ अरे यो लिट्रेसीमा पनि प्रब्लम भएको भएर हामी कुनै पनि सरकारी अफिसको बाहिर गएको बेला होइन त्यहाँ चाहिँ फर्म भरिदिने मान्छेहरू हुन्थ्यो। अनि उनीहरू चाहिँ ल म चाहिँ पढे लेखेको मान्छे छु, तिम्रो के काम छ भन, म फर्म भरिदिन्छु भनेर भरिदिन्थ्यो। अब अहिले त्यही कुरा ऊ चाहिँ घरै बसी बसी हामीले स्मार्टफोनमा हामीले दिन सक्छौँ उसलाई, तर उसले स्मार्टफोनमा पनि त उसले फर्म भर्न त उसले के भन्छ अरे सक्नु पऱ्यो नि त होइन। अनि त्यो भर्न सक्नुलाई चाहिँ हजुर त्यसलाई चाहिँ अब हामीले डिजिटल हामीले सबै गभर्मेन्टको सर्भिसलाई डिजिटल त बनाउन सक्छौँ ई गभर्नेन्सबाट, तर त्यसपछि डिजिटल लिट्रेसी पनि हुनु पऱ्यो अथवा त्यसअघि भनौँ न।
त्यो लेयरलाई पनि हेर्नु पर्यो हामीले।
अनि तर एउटा अहिले चाहिँ अब टेक्नोलोजीकै डिफ्रेन्ट लेयर अथवा जेनेरेसनहरू हामीले हेऱ्यौँ भने चाहिँ अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भन्ने टेक्नोलोजीमा हामी अहिले छिरिरहेछौँ, हाम्रो यो पुरा वर्ल्डै छिरिरहेछ। अब चाहिँ हामी एआई इरामा जाँदैछौँ। एआई इराले चाहिँ के गर्छ भन्दाखेरि यो जुन डिजिटल लिट्रेसीको जुन ब्यारियर छ नि त्यसलाई चाहिँ ब्रेक गर्छ क्या। किनकि अब चाहिँ गभर्मेन्टले कस्तो टाइपको फर्म बनाउन सक्छ भन्दाखेरि त्यो फर्मसँग कुरा गर्न सकिने हजुरको आफ्नो इन्डिजिनस ल्याङ्ग्वेजमा, अब राई लिम्बूहरूले राई भाषामा, त्यस्तै अब हजुरको तराईको मान्छेहरूले मधेसी भाषामा होइन कुरा गर्ने, अनि त्यो एआईले नै उसको फर्म भरिदिने होइन, त्यसलाई चाहिँ एआई असिस्टेन्ट भनिन्छ होइन। अनि गभर्मेन्टले त्यस्तो टाइपको सेवाहरू पनि गर्नुपर्छ र त्यो सँगसँगै लिट्रेसी पनि यति चाहिँ अवेरनेस हुनुपर्छ कि ल यस्तो टाइपको हाम्रो एपहरू छ अथवा सफ्टवेयर छ, वेबसाइटमा हाम्रो यस्तो यस्तो टाइपको इनबिल्ट एआई सोल्युसनहरू छ जसमा हजुरले आफ्नै भाषामा कुरा गरेर ल अहिले के के छ त, के के भन्छ अरे एग्रिकल्चर डिपार्टमेन्टले के के ल्याएको छ त तराईको किसानहरूको लागि होइन प्रोभिजन्सहरू, त्यो कुराहरू सोध्न मिल्ने। अनि त्यसपछि के हजुरले यसको बारेमा फर्म भर्न चाहनुहुन्छ भनेर एआईले नै सोध्नु पर्यो।
लेख्न नसक्नेको लागि पनि
हजुर हजुर। अनि कुरा गरेकै भरमा हजुरको नाम, हजुरको ठेगाना त्यसरी एआईले नै उसैको भाषामा उसलाई सोध्छ। अनि त्यसपछि लास्टमा एकचोटि भेरिफिकेसन पनि गर्छ कि के यो इन्फर्मेसनहरू सत्य हो भने चाहिँ म अप्लाई गरिदिउँ भने एकचोटि कन्सेन्ट पनि लिने, अनि त्यसपछि अप्लाई गरिदिने उसको लागि। त्यस्तो टाइपको कुराहरूमा अब ई गभर्नेन्सले पनि एआईलाई चाहिँ छुट्याउनु हुँदैन। अब एआई ट्रान्सफर्मेसन भनेको चाहिँ कस्तो भन्दाखेरि डेटा लेयर चाहिँ फेरि बनिसकेको हुनु पर्यो, भन्नाले सर्भिसहरू चाहिँ आइसक्नु पर्यो होइन। अनि त्यसपछि एउटा एआईले चाहिँ जस्तो अब के भन्छ अरे इन्टरनेटबाटै फर्म भरेर केही अफिसियल काम हुन सक्छ भने चाहिँ अब एआई ट्रान्सफर्मेसनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा एआई असिस्टेन्ट बनाउन सकिन्छ जसले चाहिँ मान्छेको त्यो जियोग्राफिकल लोकेसन कहाँ छ त्यो बुझेर त्यो कुन एरियामा फङ्सन गर्दैछ अनि त्यो अनुसारको भाषा कल्चर बुझेर होइन त्यही अनुसारले सघाउने त्यस्तो एसिस्टेन्टहरू पनि ई गभर्नेन्समा आउनु पर्यो।
हामीकोमा चाहिँ एउटा खाडल छ डिजिटल हैन, एउटा चाहिँ स्मार्टफोन चलाउने एआईमा चाहिँ गइसकेको छ, एउटा वर्ग समूह छ। अर्को चाहिँ सामाजिक सञ्जाल मात्रै चलाउने अथवा टिकटक मात्रै हेर्ने अथवा इन्टरटेनमेन्टका गीतहरू मात्रै हेर्ने, तर पनि उहाँहरूको हातमा चाहिँ स्मार्टफोन छ, इन्टरनेटको पहुँच छ। यसमा चाहिँ एकदम महत्त्वपूर्ण रहन्छ एउटा उहाँहरूको सुरक्षाको कुरा, साइबर सेक्युरिटीको कुरा, जुन चाहिँ तपाईँहरूले पनि आफ्नो प्राथमिकतामा राख्नु भएको छ।
हामीले अहिले के भनेका छौँ भने हामीले नेपालमा नागरिक सेवा केन्द्र स्थापना गर्नुपर्छ भनेर त्यसको कार्यविधि बनाइरहेका छौँ। इन्डियाको कुरा गर्ने हो भने त्यहाँ कमन सर्भिस सेन्टर छ भन्ने छ, साझा सेवा केन्द्र 4,97,000वटा छ। त्यो भनेको के हो भने एउटा मान्छे नागरिक सेवा लिन त्यहाँ केन्द्रमा जान्छ, गइसकेपछि सपोज हाम्रो पनि सबै सिस्टमहरू ई सर्भिसेस बन्यो, डिजिटल सर्भिस भनेपछि हाम्रो विकट गाउँमा त्यो मान्छेले कसरी सेवा लिन्छ त? सरकारको सेवा चाहिँ तपाईँले डिजिटल जान्नु भएन, त्यस कारणले सेवा पाउनु भएन, पाउनुहुन्न त भन्नु पाइएन सरकारले त। त्यसो भएर डिजिटल नजान्ने मान्छेको लागि चाहिँ के गर्ने भने नागरिक सेवा केन्द्र स्थापना गर्ने, अहिलेकै वडाहरूलाई पनि नागरिक सेवा केन्द्रको रूपमा स्ट्रेन्थेन गर्न सकिन्छ। त्यो भनेको के हो भने त्यहाँ सेवा लिन मान्छे जान्छ, दुईजना तिनजना मान्छे जो फर्म भर्न सक्छ त्यो फर्म भर्न सक्ने मान्छे सहजकर्ताको रूपमा काम गर्न सक्ने मान्छे हुन्छ र त्यो सहजकर्ताले चाहिँ सेवा सरकारसँगको सेवा प्रदान गर्नलाई कोअर्डिनेसन गर्छ। यो कहिलेसम्म चलाउने त भन्दा हाम्रो अल्टिमेट हाम्रो लक्ष्य के हो भनेको मोबाइलबाटै सबै सेवा लिने अथवा सबै सेवाको लागि एप्लाई गर्ने भन्ने नै हो। तर त्यसको लागि हामीलाई अर्को 20 वर्ष लाग्छ, किनभने हामीसँग एउटा यस्तो जेनेरेसन छ जुन जेनेरेसनले त फर्मल्ली स्कुलको पनि शिक्षा लिएको छैन, उहाँले फर्मल्ली क्याम्पसको पनि शिक्षा लिएको छैन। त्यो जेनेरेसनले त हामीले सरकारको सेवा प्रदान त गर्नु पऱ्यो नि। त्यस कारणले हामीले एउटा यो ट्रान्जिसनल एउटा चाहिँ स्टेप त्यो चाहिँ गर्नुपर्छ भनेर हामी लागेका छौँ।
चरणमा छौँ हामी चाहिँ अहिले चाहिँ।
जहाँसम्म सुरक्षा जोखिम छ, जोखिम एकदमै धेरै जोखिम छ, तर जोखिम सँगसँगै के हो भने त्यो जोखिमलाई न्यूनीकरण गर्ने हामीसँग उपाय पनि छ।
अब जोखिम पनि त उत्तिकै छ नि फेरि उहाँहरूको लागि।
त्यो जोखिमलाई न्यूनीकरण गर्ने उपाय त मैले अघि भनेको वानली वान्स प्रिन्सिपलै हो। कसरी भन्नुहुन्छ भने एउटा टोकरीमा हामीले सपोज त्यहाँ हाम्रो स्वास्थ्य सम्बन्धी डाटा राखेका छौँ, अर्को टोकरीमा हाम्रो एजुकेसन शिक्षा सम्बन्धी डाटा राखेका छौँ। अहिलेको अवस्थामा के छ भने स्वास्थ्य सम्बन्धीको टोकरीमा पनि शिक्षा सम्बन्धी डाटा छ, मेरो भूगोल सम्बन्धी डाटा छ, मेरो फोन नम्बर सम्बन्धी डाटा छ। अब एउटा ह्याकर आएर यहाँबाट ल अब म यो चोरी गर्छु टोकरीबाट भन्यो भने उसले मेरो स्वास्थ्यको कुरा मात्र चोरी गर्दैन, उसले मेरो शिक्षाको डाटा पनि चोरी गर्छ, उसले मेरो कहाँ मेरो घर भन्ने पनि चोरी गर्छ। हामीले भनेको वान लिभन्स प्रिन्सिपलमा के हो भने यो स्वास्थ्य सम्बन्धी टोकरी छ, त्यो स्वास्थ्य सम्बन्धी टोकरीमा मेरो ब्लड ग्रुप, म एक्सरेको डिटेल्स, मेरो अहिलेसम्मको मेडिकल हिस्ट्री यो मात्र राख्ने, तर कसको भन्ने नराख्ने, कसको भन्ने यता राख्ने। अब सपोज एउटा ह्याकर आयो, ह्याक गर्यो, यहाँ ह्याक गरिसकेपछि मेरो सबै कुरा यसले थाहा पायो, ब्लड ग्रुप थाहा पायो, एक्सरे थाहा पायो, मेरो मेडिकल हिस्ट्री थाहा पायो, तर उसले के थाहा पाउँदैन भने कसको भन्ने थाहा पाउँदैन, किनभने कसको भन्ने यता हुन्छ। भनेको के हो भने हाम्रो रजिस्ट्रीहरू, हाम्रो डाटाबेसहरू जसले हाम्रो आजको दिनमा डाटा स्टोर गरिरहेको छ त्यो चाहिँ फरक फरक युनिक बनायो भने यो लसुन लिन आएको मान्छेले सुन चोरेर लान सक्दैन। हजुरले नागरिकताको फोटोकपी कति निकायमा बुझाउनुहुन्छ? हजुरको नागरिकता जहाँ जुन निकायमा छ, सपोज मेरो नागरिकता लाइसेन्स दिने डिपार्टमेन्टले चाहियो अरे, लाइसेन्स दिने डिपार्टमेन्ट र नागरिकता दिने डिपार्टमेन्टको बिचमा कुराकानी गरे हुन्छ नि, मसँग किन मागेको नागरिकता भन्ने हिसाबको कन्सेप्टमा अहिले हामीले काम गरिरहेका छौँ। त्यो भनेको वानली वान्स प्रिन्सिपल।
अब काम गरिरहेका छौँ भन्दाखेरि चाहिँ अब यो बोर्ड गठन भएको करिब 3 वर्ष हुँदै गर्दाखेरि चाहिँ के कति कामहरू गर्नुभयो यहाँले?
हजुर, पहिलो काम हामीले ई गभर्नेन्स ब्लु प्रिन्ट बनायौँ, जुन अहिले हामीले हरेक गभर्मेन्टको निकायलाई पठाएका छौँ र सार्वजनिक पनि गरेका छौँ राय प्रतिक्रियाको लागि। ई गभर्नेन्स पोलिसी बनायौँ, पोलिसी पनि हामीले बोर्डबाट त्यसलाई सार्वजनिक गर्ने भनेका छौँ, पोलिसीको ड्राफ्ट तयार छ। यो अनि अर्को तेस्रो भनेको अघि सरले भन्नुभएको जस्तो पर्सनल डाटा प्रोटेक्सन पोलिसी, नेपाललाई अर्को चाहिने भनेको पर्सनल डाटा प्रोटेक्सन पोलिसी, त्यो पनि हामीले तयार गरिसकेका छौँ। अब त्यो किन चाहिन्छ भने नि, सपोज एउटा विदेशी आएर नेपालको होटलमा बस्यो, होटलमा बसेपछि उसले पासपोर्ट त्यहाँ त पासपोर्ट माग्छ, पासपोर्ट स्क्यान गर्यो, स्क्यान गरेपछि ल मलाई भन्नुहोस् त कति दिनसम्म उसले त्यहाँ सोध्यो मेरो यो पासपोर्ट, म त 7 दिनमा यो होटल छोडेर जान्छु, यो मेरो पासपोर्टको कपी कहिलेसम्म रहन्छ भन्दा एन्सर छैन हामीसँग। भनेको हामीले कलेक्सन गरेको डाटा कहिलेसम्म रहने, कसले राख्ने, कसले हटाउने, कसले एडिट गर्ने भन्ने कुराको प्रोभिजनको लागि पर्सनल डाटा प्रोटेक्सन पोलिसी चाहिन्छ। त्यति मात्र होइन, अहिले हाम्रो क्रस बोर्डर पेमेन्ट हुन थाल्यो। हाम्रा छिमेकी देशका नागरिकहरू यहाँ आउँदै गर्दाखेरि उहाँहरूले क्युआरबाट पेमेन्ट गर्न सक्नुहुन्छ। नेपालको पनि त्यस्तै व्यवस्था भइरहेको छ। भनेको त इन्डियाको मान्छेको डाटा नेपालको बोर्डरभित्र आइरहेको छ, भोलि हाम्रो डाटा इन्डियाको बोर्डरभित्र जान्छ। यसरी डाटा त्यसरी आदान प्रदान गर्दै गर्दाखेरि पर्सनल डाटा प्रोटेक्सन एक्टले, विभिन्न देशको एक्टले के भन्छ भने मेरो देशमा मेरो नागरिकको डाटा जसरी सुरक्षित हुन्छ तिम्रो देशमा पनि त्यसै गरी सुरक्षित हुन्छ भने मात्र म डाटा पठाउँछु। भनेपछि यो डिजिटल इकोनोमीलाई असर गरेको गरेन हामीले त्यसमा, किनभने अब त ट्रान्जेक्सन भनेकै डाटा हो नि त। त्यसो भएर तेस्रो हामीले पर्सनल डाटा प्रोटेक्सन पोलिसी बनाइरहेका छौँ। चौथो हामीले ई गभर्नेन्स च्याम्पियनका कार्यक्रम गरिरहेका छौँ, किनभने डिजिटल भनेको टेक्निकल एजेन्डा होइन, डिजिटल भनेको पोलिटिकल एजेन्डा हो। हाम्रो पोलिटिकल लिडर्सले, हाम्रो ब्युरोक्रेटिक लिडर्सले जबसम्म यसलाई क्यारी गर्नुहुन्न यसको स्पिड त्यति धेरै बढ्दैन। आज ई गभर्नेन्स डेभलपमेन्ट इन्डेक्समा नेपालको कुरा गर्ने हो भने नेपालको पोजिसन भनेको चाहिँ तपाईँको हामी 119 पोजिसनमा छौँ, हामीभन्दा 118 देश अगाडि छ। हामी साउथ एसियाको 8वटा देशको कुरा गर्ने हो भने हामी छैटौँ पोजिसनमा छौँ, हामीभन्दा पछाडि पाकिस्तान र अफगानिस्तान छ। हाम्रो अङ्क भनेको 0.57 हो। यो ई गभर्नेन्स इन्डेक्स भनेको समग्र हाम्रो यो जुन सेवा प्रवाहकोदेखि लिएर समग्र सिस्टममा यो त युएनको आइटियु भन्ने संस्थाले गरेको ऱ्याङ्किङ हो। अब यो 119बाट 118 हुँदै घटाउँदै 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 माथि लानलाई के गर्नु पर्यो त? त्यसको लागि गर्नुपर्ने के हो भने त्यसको लागि गर्नुपर्ने जति इनिसिएटिभ्सहरू हो त्यो इनिसिएटिभ्स हामीले गरिरहेका छौँ र त्यो इनिसिएटिभ यो बिचमा हामीले गरिरहेका इनिसिएटिभ्सहरू चाहिँ ती इनिसिएटिभ्सहरू नै।
र छिट्टै हामीले चाहिँ त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन पनि देख्न पाइयोस्, होइन? अब म यहाँसँग आउन चाहे अन्तिममा चाहिँ एज अ विज्ञ चाहिँ तपाईँले विज्ञका रूपमा चाहिँ के सुझाव, के सल्लाह चाहिँ दिन चाहनुहुन्छ?
गभर्निङ बडीलाई एआईको प्रयोग गर्नु पर्यो होइन, एआईलाई चाहिँ छुट्याउनु भएन। एआई भनेको चाहिँ एउटा जम्प पनि हो कि एउटा लिप हो होइन, जुन हामीले टेक्नोलोजी इम्प्लिमेन्टेसन गर्दाखेरि हामीले लिन सक्छौँ। अर्को कुरा चाहिँ डिजिटल लिट्रेसी होइन, हाम्रो जनताहरूलाई अलिकति अब उसको हातमा एकदमै पावरफुल टेक्नोलोजी हामीले दिदियौँ, गाउँ गाउँमा हामीले सेलफोन दिदियौँ, अनि त्यसपछि एकदमै फास्ट इन्टरनेट दियौँ होइन, तर अलिकति लिट्रेसी पनि हुनु पऱ्यो त्यहाँ चाहिँ। अब यो चाहिँ यो पावरसँग एकदमै धेरै डेन्जर पनि आउँछ। उसको डेटा चोरी हुन सक्ने, उसको फोनमा भएको उसको के भन्छ अरे पैसाको ब्यालेन्स त्यो हुन सक्ने होइन। ह्याकरहरूले त्यस्तो इलिटरेट कम्युनिटीहरूलाई टार्गेट गर्छन् बढी होइन, कि उसलाई थाहा छैन होला, उसले आफूले आफूलाई प्रोटेक्ट गर्न सक्दैन। सो आफ्नो पर्सनल डेटा प्रोटेक्सनको एउटा लिट्रेसी प्रोग्राम पनि हुनु पऱ्यो गभर्मेन्टलाई। अनि अर्को कुरा चाहिँ मेरो थर्ड र I think also this one is most important, काम अलि स्पिडमा हुनु पऱ्यो होइन, किनकि अब
तोकिएकै समयमा पुरा हुनु पर्यो।
तोकेको समयमा हुनु पऱ्यो र डेडलाइन अलिकति अग्रेसिभ हुनु पऱ्यो, किनकि यो हामीले अब यति स्लोली काम गऱ्यो भने नि होइन, हामी पछाडि परेको परे परेको परे हुन्छौँ, किनकि हाम्रो त्यो कम्पिटिसन
सूचना प्रविधि त फेरि सेकेन्ड सेकेन्डमा विकसित भइरहन्छ।
विकसित भइरहेछ। अनि हाम्रो अब जस्तो सरले भन्नु, हामी 118 पोजिसनमा छौँ, लगभग 200वटा जति देश छ यो वर्ल्डमा होइन। 118 भनेको हामी लास्ट लास्टतिरै छौँ होइन। अनि अब यसमा 117 हुनको लागि त जो अहिले 117को पोजिसनमा छ कि त उसलाई पछाड्नु पऱ्यो, हामी माथि माथि जानको लागि त अरूले पछाड्दै पछाड्दै जानु पऱ्यो नि त। तर अरू देशहरूले त अति स्पिडमा काम गरिरहेछ होइन। अब मैले अमेरिका हेर्दाखेरि एकदम हाई स्पिड छ। अमेरिकाकै कुरा नगरौँ ल, हामी यता साउथ इस्ट एसियामा इन्डियाकै कुरा गरौँ, उनीहरूको त पुरा दिन दुगुना रात चौगुनाको स्पिडमा काम भइरहेछ। हाम्रो काम चाहिँ अति स्लो छ। अब यसमा प्रब्लम चाहिँ के छ भन्दा एउटा चाहिँ गभर्मेन्ट इन्स्टेबिलिटी पनि हो, काम कहाँ कहाँ रोकेको थियो त्यहाँबाट होइन कि रिस्टार्ट भइदिन्छ होइन, अनि त्यसमा हाम्रो टाइम चाहिँ वेस्ट भइरहेछ। तर हामी यो इ गभर्नेन्स अनि त्यसपछि नेपालको डिजिटल ट्रान्सफर्मेसन, एआई ट्रान्सफर्मेसनमा हामी जति पछाडि पर्छौँ हामी त्यति नै गरिब देश बन्दै जान्छौँ, हामी यसमा जति अगाडि बढ्छौँ हामी त्यति नै धनी देश बन्दै जान्छौँ। यो चाहिँ डिरेक्ट कोरिलेसन छ क्या, डिरेक्टली प्रोपोर्सनल हो। The better you are in the digitization, the better your economy is. अब अहिलेको इकोनोमी चल्ने नै भनेको डिजिटल इकोनोमी छ क्या, इकोनोमी नै डिजिटल इकोनोमी भएको हुनाले डिजिटाइजेसनमा एकदम स्पिडमा अगाडि बढ्नु पर्यो।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम हामीले ई गभर्नेन्स बोर्डका बारेमा चर्चा गर्यौं। अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।